नमस्ते, टासी खमरी, welcome back to my channel Bhavana vlog and recipes. Guys, आज म धेरै दिन बादमा फेरि पनि हजुरहरूको अगाडि एउटा रेसिपीको भिडियो लिएर आउँदैछु। आज चाहिँ म इस्कुसको मुन्टाको रेसिपी बनाउने छु र अहिले भने चाहिँ म इस्कुसको मुन्टा टिप्नको लागि यहाँनिर बारीमा गइसकेको छु र भिडियोमा देखे अनुसार मैले यहाँनिर इस्कुसको मुन्टाहरू टिप्दैछु। हजुरहरूकोमा इस्कुसको मुन्टा अलरेडी छ भने तपाईँहरूले डाइरेक्ट रेसिपी बनाउन सक्नुहुनेछ र आज भने चाहिँ म चाहिँ पहिला इस्कुसको मुन्टा टिप्नेछु अनि त्यसको बादमा यसलाई सब्जी बनाएर देखाउनेछु। र आजको रेसिपी चाहिँ एकदमै सिम्पल छ अनि तपाईहरुले भिडियोलाई अन्तसम्म हेर्नुहोला। अनि if you are new to my channel, don't forget to like, share and subscribe. यदि फेसबुकमा हेर्नुहुँदैछ भने फलो गर्नु नभुल्नुहोला। बर्खाको टाइममा गाउँ बस्तीतिर हरियो सागसब्जीहरू पलाउने टाइम हो अनि यसै गरी इस्कुसको मुना पनि यतिखेरै पलाउने टाइम हो र हजुरहरूले प्रशस्त मात्रामा बजारमा अनि बस्तीमा यसलाई पाउन सक्नुहुनेछ। अनि यसै गरी मैले पनि आज मेरो घरको आफ्नै अर्ग्यानिक बारीबाट चाहिँ इस्कुसको मुन्टालाई टिपेर आज यसको रेसिपी बनाउन गइरहेछु। अहिले भने मैले एक बिटा इस्कुसको मुन्टालाई टिपिसकेकी छु, हजुरहरूले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। लु साथीहरू, अब भने चाहिँ म यहाँ इस्कुसको मुन्टालाई केलाउन गइरहेछु। हजुरहरूले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ, मैले भेट्नुपट्टिको यो चाम्रो छिप्पिएकोलाई चाहिँ टिपेर फ्याँक्दैछु अनि यसलाई तपाईहरुले मसिनो पारेर काट्नु पनि सक्नुहुनेछ, तर त्योभन्दा पहिला चाहिँ यसबाट निक्लिने साइड साइडको जुन चाहिँ जुस हुन्छ यसलाई चाहिँ निकालेर फ्याँक्नु पर्ने हुन्छ, जसरी मैले भिडियोमा तपाईहरुलाई देखाउँदैछु त्यसरी नै। अनि यो पत्तालाई पनि तपाईहरुले लाउन सक्नुहुन्छ। अनि यसको यो खुट्टा भन्छ यसलाई चाहिँ हामी चाहिँ त्यसलाई पनि तपाईहरुले कलिलोलाई चाहिँ माथिको लाउन सक्नुहुन्छ अनि टुप्पालाई चाहिँ फ्याँक्न पर्ने हुन्छ। जब यो मुन्टाको लास्टमा पुग्छौँ अनि यहाँ चाहिँ यसको टुप्पालाई चाहिँ हामीले फ्याँक्नु पर्ने हुन्छ, किन भन्दा यसको भित्र चाहिँ किराहरू बसेको हुन्छ अनि त्यही भएर मैले टुप्पालाई चाहिँ फ्याँक्दैछु। अनि यहाँनिर जति पनि मुन्टाहरू छ सबैलाई हामी यस्तै प्रकारले केलाउनेछौँ। जति पनि मुन्टाहरू थियो सबैलाई मैले केलाइसकेकी छु। मैले केलाएको एक बिटा मुन्टा चाहिँ यति भएको छ। अब भने चाहिँ हामी यसलाई धुनेछौँ मजाले चिसो पानीमा। अब भने चाहिँ हामी यसलाई पकाउनेछौँ। यहाँ मैले एउटा सानो डल्ला प्याज काटेकी छु, एउटा सानो टमाटर अनि अदुवालाई ग्रेट गरेर राखेकी छु अनि एउटा सुक्खा खोर्सानीलाई पनि लिएकी छु। योहरू हालेर हामी आजको सब्जीलाई बनाउनेछौँ। र मैले यहाँनिर कराई बसाइसकेकी छु र कराई पनि तातिसकेको छ। कराई तातिसकेपछि माथिबाट तेललाई राख्नेछौँ। यहाँ भने मैले रिफाइन तेल युज गरेको छु, तपाईँहरूले सरसोको तेललाई पनि राख्न सक्नुहुनेछ। तेल तातिसकेपछि माथिबाट तपाईँहरूले 5 फोरन या त जिरालाई राख्न सक्नुहुनेछ। मैले भने चाहिँ जिरालाई राखेको छु। जिरा खरेर ब्राउन हुन्जेलसम्म हामीले यसलाई खराउनुपर्छ अनि त्यस पछाडि अघि रेडी गरेको खोर्सानीलाई पनि माथिबाट राख्नेछौँ। खोर्सानी पनि ब्राउन भएपछि अघि रेडी गरेको प्याजलाई पनि माथिबाट राख्नेछौँ। प्याजलाई चलाउँदै पकाउनेछौँ र प्याज पनि हल्का ब्राउन हुन्जेलसम्म पकाउनु पर्ने हुन्छ। यति बेला भने ग्यासको फ्लेम चाहिँ मिडियममा राख्नुहोला। अनि अघि रेडी गरेको अदुवालाई पनि हामी माथिबाट लगाएर यसलाई पनि चलाउँदै ब्राउन हुन्जेलसम्म पकाउनेछौँ।
सानो चमचको एक चमच हल्दीलाई पनि लगाएर हामी एकछिन यसलाई पनि पकाउनेछौँ। अब भने अघि रेडी गरेर धोएर राखेको इस्कुसको मुन्टालाई माथिबाट राख्नेछौँ अनि जति पनि छ सबैलाई लगाएर हामी यसलाई चलाउनेछौँ। मजाले चलाइसकेपछि हामीले स्वाद अनुसार नुनलाई पनि माथिबाट राख्न पर्ने हुन्छ। माथिबाट तपाईहरुले लाल मिर्चलाई पनि राख्न सक्नुहुनेछ। यो चाहिँ अप्सनल हो, इफ तपाईहरुलाई पिरो खानु सक्नुहुन्न भने नराख्दा पनि हुन्छ। सबै चिजहरूलाई लगाइसकेपछि चाहिँ हामीले यसलाई मजाले मिक्स गर्न पर्ने हुन्छ। अनि तपाईहरुले यसलाई मजाले मिक्स गरिसकेपछि चाहिँ यसको बिर्को छोपेर लगभग 5 मिनटसम्म पकाउनु पर्ने हुन्छ र ग्यासको फ्लेम भने चाहिँ अहिले पनि मिडियममै राख्नुहोला। फेरि पनि एकपल्ट तिर्खो उगारेर यसलाई चलाउनेछौँ अनि चलाएर अघि हामीले काटेर राखेको टमाटरलाई माथिबाट लगाउनेछौँ। अगाडि नै हामीले टमाटर नलाउनुको कारण चाहिँ यो सब्जीहरू पाक्दैन, त्यो भएर हामीले आधी पाकिसकेपछि मात्रै टमाटरलाई माथिबाट राख्न पर्ने हुन्छ। अनि फेरि पनि ढक्कन छोपेर यसलाई लगभग 2 मिनटसम्म पकाउनेछौँ।
2 मिनट पछाडि हामीले ढक्कन खोलेर हेर्दाखेरि अघि लगाएको टमाटर पनि पाकिसकेको छ र इस्कुसको मुन्टाको तरकारी पनि भइसकेको छ, पाकिसकेको छ। यहाँ हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ आजको रेसिपी तयार भइसकेको छ। एकदमै सिम्पल छ अनि यो तपाईहरूले अहिले इस्कुसको मुन्टाको सिजनमा यसलाई यस्तै प्रकारले पकाउन सक्नुहुनेछ अनि आफ्नो फ्यामिलीहरूसँग खानु सक्नुहुनेछ। अहिले भने चाहिँ म आजको तरकारीलाई सर्भ गर्न गइरहेछु। यहाँ मैले एउटा बटुकालाई रेडी राखेको छु र अघि हामीले बनाएको इस्कुसको मुन्टाको तरकारीलाई म यसको माथि सर्भ गर्न लागिरहेछु। यो तरकारीलाई हजुरहरूले रोटीसँग खानासँग खान सक्नुहुनेछ। यसरी नै इस्कुसको मुन्टाको तरकारी बनाउनुहोस्, एकदमै टेस्टी हुन्छ। अनि आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु नभुल्नुहोला र चाँडै भेट्नेछौँ फेरि पनि अर्को भिडियो लिएर। Till then stay safe, take care, bye.